हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को फेरि अर्को भेराइटीको इन्टिग्रेसनहरू लिएर आइसकेका छौँ। इन्टिग्रेसन चाहिँ हाम्रो डेरिभेटिभभन्दा धेरै भेराइटीको छ है। हामीले लगभग 4-5 वटा भेराइटीको हामीले गरिसकेका छौँ। आज चाहिँ फेरि अर्को भेराइटीको छ है। क्वेसन हेरौँ हाम्रो के छ भने dx divide a square sine square x plus b square cos square x है। हामीले धेरै सुनिरहेका हुन्छौँ नि सेक स्क्वायर एक्सले तलमाथि गुणन गर्ने भनेर। हो, यो चाहिँ कस्तो केसमा गर्ने भन्ने न्युमेरिकलहरू चाहिँ आजको न्युमेरिकलहरू त्यस्तै छ है हाम्रो। जब डिभाइडमा sine square x cos square x sine x plus cos x यस्तो आयो भने चाहिँ बल्ल हामी सेक स्क्वायर एक्सले तलमाथि चाहिँ गुणन गर्नुपर्ने हुन्छ। हो, अब हाम्रो केसहरू चाहिँ सबै त्यस्तै हुनेछ आजको भिडियोमा। हाम्रो क्वेसन छ है। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, डिभाइडमा पनि सेक स्क्वायर एक्स र माथि पनि सेक स्क्वायर एक्सले गुणन गर्नु पर्यो। अब सेक स्क्वायर एक्सले किन गुणन गर्ने भन्दाखेरिमा डिभाइडमा हाम्रो टेन स्क्वायर एक्स आउँछ क्या, टेन स्क्वायर एक्स आउँछ अनि माथि हाम्रो सेक स्क्वायर एक्स भयो भने टेन एक्सको डेरिभेटिभ त सेक स्क्वायर एक्स भयो नि त। हो, त्यही भएर हामीले सेक स्क्वायर एक्सले चाहिँ तलमाथि गुणन गरेको हुन्छ। अब डिभाइडमा tan square x tan x हुन्छ अनि माथि सेक स्क्वायर एक्स हुन्छ भने डिभाइड भएको टर्मलाई हामीले लेट गर्न पायौँ नि त है। अब माथि हाम्रो सेक स्क्वायर एक्स भयो, माथि साइन स्क्वायर एक्स छ, डिभाइडमा कस स्क्वायर एक्स गयो भने कति हुन्छ, टेन स्क्वायर एक्स हुन्छ है। यता टेन स्क्वायर एक्स हुन्छ, जहाँ कस स्क्वायर एक्स छ त्यहाँ चाहिँ 1 हुन्छ अनि बी स्क्वायर त जस्ताको त्यस्तै है। त्यसरी a square tan square x plus b square भयो। अब हेरौँ डिभाइडको टेन एक्स जुन छ नि, हो यो टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ भने हामी टेन एक्सलाई लेट गर्न पाउँछौँ। हो, टेन एक्सलाई लेट गर्न पाउँछौँ भने टेन एक्सलाई जस्तै why let गर्ने हो भने लेट गरिसकेपछि जहिले पनि डेरिभेटिभ गर्छौँ। यसलाई डेरिभेटिभ गर्दाखेरि सेक स्क्वायर एक्स डिएक्स भयो नि। अब सेक स्क्वायर एक्स डिएक्स त हाम्रो माथि डिनोमिनेटरमा छ, हो यसको ठाउँमा हामीले डिवाई पुट गर्न पाउँछौँ नि त डाइरेक्ट। अब यसलाई y is equal to sec square x डिएक्सको ठाउँमा डिवाई पुट गर्ने हो भने डिभाइडमा के भयो, ए स्क्वायर अनि टेन एक्स भनेको why let गरेको छ, त्यो भनेको y square plus b square उता छँदैछ। अब यहाँ हेरौँ त ए स्क्वायर why square, अब यसलाई सँगै राख्ने हो भने एवाईको whole square plus b square, अब कस्तो बन्यो त x square plus a square जस्तो बन्यो कि बनेन। हो, यो फर्मुलाहरू युज गरेर हामीले इन्टिग्रेसन गर्ने त हामीले अघिल्लो च्याप्टरमा गरिसकेको छौँ। यसमा चाहिँ जस्ट हामी अब त्यसको फर्मुलाहरू मात्र राख्छौँ। के छ, एक्स स्क्वायर प्लस बी स्क्वायरको हाम्रो फर्मुला के छ त, यसलाई हेरौँ। सुरुमा हाम्रो के छ, 1 by 2 a, a square plus x square भयो भने फर्मुला त 1 बाई ए हो नि त। 1 बाई ए, ए को ठाउँमा के छ अहिले, ए को ठाउँमा ए नै छ, ए को ठाउँमा ए भनेको बी हो, एक्स स्क्वायर भनेको एवाई हो, ए भनेको बी हो है। अब 1 बाई ए भनेको, अब ए बी दुइटै हुँदाखेरि कन्फ्युजन हुनसक्छ, 1 बाई ए भनेको बी हो खासमा, अनि tan inverse x by a हो, एक्स भनेको एवाई छ क्या अहिले, एवाई डिभाइड अनि एक्स बाई ए, ए भनेको बी छ। अब यसमा जे छ यसको पनि डेरिभेटिभ डिभाइडमा हुन्छ नि त, त्यही भएर 1 बाई ए भनेको यसको डेरिभेटिभ हो है, यसरी आएको। अब हामी अर्को हेरौँ एउटा। अब हाम्रो अर्को के छ, dx divide sine x plus cos एक्सको whole square छ। अब यो जस्तो भयो भने डिभाइडमा sine x plus cos x आयो भने सेक स्क्वायर एक्सले गुणन गर्ने हो तलमाथि। अब हामी सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दाखेरि कस्तो हुने भयो त हेरौँ। अब यो सेक स्क्वायर छ नि त, यो होल स्क्वायर छ भने यो सेकलाई त यहाँभित्र ल्याउन सक्यो, यो सेकलाई यहाँभित्र ल्याउने हो भने सेक भनेको के हो, 1 बाई कस हो। साइन एक्सको डिभाइडमा गइदियो भने के भन्छ त्यो टेन एक्स बन्ने हो नि, अनि प्लस कस एक्सको डिभाइडमा गयो भने के भन्छ, सेक एक्स भनेकै 1 बाई कस एक्स हो। अनि भित्र के छ, यसलाई भित्र लिने हो भने होल स्क्वायर माथि छँदैछ नि त, त्यही भएर यसलाई भित्र लिँदाखेरि त सेक मात्र जाने हो नि त, सेक मात्र जान्छ। अनि कस एक्स छँदैछ, भित्र सेक गयो भने सेक भनेको 1 बाई कस हो, अनि कसले कसलाई काट्यो भने 1 होल स्क्वायर। अब हेरौँ डिभाइडमा भएको टर्मको, अब यो त पुरै टर्मको डेरिभेटिभै माथि छ नि त, टेन एक्सलाई मात्र मान्दाखेरि पनि हुन्छ, टेन एक्स प्लस वानलाई मात्र मान्दाखेरि पनि हुन्छ है, जुन माने पनि हुन्छ, किनभने दुइटैको डेरिभेटिभ सेक स्क्वायर एक्स हो, प्लस वान भनेको त कन्सट्यान्ट हो नि त। त्यही भएर अब जस्तै टेन एक्स प्लस वानलाई नै लेट गर्ने हो भने अब लेट गरिसकेपछि यसको डेरिभेटिभ गऱ्यो भने त सेक स्क्वायर एक्स डिएक्स हुने भयो। सेक स्क्वायर एक्स डिएक्सलाई हामी रिप्लेस गर्छौँ डिवाईले, डिवाई अब डिभाइडमा why square मात्र भयो, वाइको पावरमा माइनस टू डिवाई भयो नि त।
यदि पावरमा -1 छैन भने मात्र, 1 छ भने मात्र पावर रुल नलाग्ने हो। अहिले त पावरमा -2 छ। यसको इन्टिग्रेसनको फर्मुला के हुन्छ? वाइको पावर -2 प्लस 1 डिभाइड माथि जति छ -1 डिभाइडमा त्यति नै हुने हो होइन। वाइको पावर -1 डिभाइड -1 भनेको -1 वाइ यही हुने होइन। -1 वाइ भनेको के हामीले लेट गरेका थियौँ? Tan x plus 1, tan x plus 1। ओ यसरी भयो है, एकदम सजिलो छ है यो। जस्तै अर्को हेरौँ एउटा, यो पनि त्यस्तै हो। अब dx divide 4 minus 5 sine square x, यो 4 छ नि, हो यो 4लाई पनि साइन एक्स कस एक्ससम्म बनाउन सकिन्छ नि। किन? Sine square x plus cos स्क्वायरले यसलाई मल्टिप्लाई गर्ने हो भने डिभाइडमा यसरी कन्सटेन्ट टर्म आयो भने चाहिँ यसलाई 1ले मल्टिप्लाई गर्नुपर्छ है। 1 भनेको sine square x plus cos square x हो नि त, त्रिकोणमिति फङ्सनमा पनि गयो अनि फरक पनि परेन। माइनस 5 साइन स्क्वायर एक्स, अब यसले भित्र मल्टिप्लाई गर्ने हो भने के हुने भयो त? अन्त 4 sine square x plus 4 cos square x minus 5 sine square x। हामीसँग उता 5 साइन स्क्वायर एक्स छ नि त, यसले मल्टिप्लाई गर्दाखेरि 4 साइन स्क्वायर एक्स र 5 साइन स्क्वायर एक्स त यो त एडिसन सब्ट्र्याक्सन हुन जान्छ नि त। अब माइनस छ भने योबाट यो घटाउनु पऱ्यो है, 4 sine square 4 cos square x minus योबाट यो घटाउँदाखेरि माइनस साइन स्क्वायर एक्स। अब चाहिँ बल्ल सेक स्क्वायर एक्सले तलमाथि गुणन गर्ने हो। सेक स्क्वायर एक्सले गुणन गर्यो भने माथि सेक स्क्वायर एक्स भयो, डिएक्स चाहिँ जेनरली पछाडि लेख्ने है। अनि सेक स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई मल्टिप्लाई गर्यो भने देखिएन, सेक स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई मल्टिप्लाई गर्ने हो भने के हुन्छ? 1 हुन्छ, किनभने यसकै रिसिप्रोकल हो सेक स्क्वायर एक्स भनेको। माइनस साइन स्क्वायरलाई मल्टिप्लाई गर्ने हो भने टेन स्क्वायर एक्स हुन्छ। हाम्रो मेन मोटिभ भनेको डिभाइडमा टेन स्क्वायर एक्स ल्याउने हो, टेन एक्स ल्याउने हो होइन, पावरमा जतिसुकै होस् माथि सेक स्क्वायर एक्स ल्याउने हो, किन हाम्रो टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हो है। अब हाम्रो डिभाइडमा भएको टर्मलाई हामीले लेट गर्न पाउँछौँ। लेट गर्दाखेरि यो दुइटैले लिएर लेट गर्दा पनि भयो। हामी टेन एक्सलाई लिएर लेट गर्छौँ, tan x is equal to y let गऱ्यो भने why let गर्ने बित्तिकै हामी डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गऱ्यो भने के भयो? Dy is equal to sec square x dx। माथि सेक स्क्वायर एक्स डिएक्सको ठाउँमा हामी वाइ अब पुट गर्न पायौँ, why put गर्छौँ, डिवाई पुट गर्छौँ। त्यसपछि डिवाई डिभाइड हेरौँ 4 माइनस टेन स्क्वायर एक्स भनेको why square हो। अब चाहिँ यो 4 भनेको 2को स्क्वायर हो, 2को स्क्वायर माइनस why square. अब बल्ल फर्मुलामा गयो क्या, हो यसरी फर्मुलामा जान्छ हामीले सिधै। अब फर्मुला लाउनु पायौँ। फर्मुला भनेको के हो? A square minus x square formula 1 by 2 a log 1 by 2 a log x plus a divide के अरे a plus x divide a minus x हो फर्मुला। फर्मुला याद गर्नु पऱ्यो, फर्मुला अनि राख्ने हो। 1 by 4 log 2 y भनेको tan x divide 2 minus y भनेको टेन एक्स है, यस्तो हुने हो। यस्तै अब अर्को हेरौँ हामी के छ, cos x minus sine x divide root sine 2x हो। यस्तो साइन 2x आयो भने त हामीलाई फर्मुलामा लिनुपर्छ भनेर सम्झिहाल्ने। यस्तो साइन 2x दियो भने त फर्मुला लिनुपर्छ, हामीलाई फर्मुला थाहा छ। माथि जस्ताको त्यस्तै राखौँ। अब हेरौँ त, मैले 1 एउटा -1 गरेको छु। अब यो किन गरेँ एकछिन भन्छु। अनि साइन 2x भनेको 2 साइन एक्स कस एक्स हो है। अब हेरौँ यहाँबाट हामीले 1 भनेको अब यो फर्मुला कसरी आउँछ भने नि, जस्तै यो 1लाई हामी कसरी लेख्न सक्छौँ, 1 भनेको sine square x plus cos square x हो नि हो। हाम्रो यदि sine square x plus 2 sine x cos x plus cos square x गर्ने हो भने कस्तो फर्मुला गयो हेर्नु त, a square plus 2ab plus b square जस्तो फर्मुला गयो कि गएन हो। यो त 1 हो, यो 1 भनेको हामीले यसलाई sine square x plus cos square x लेख्ने हो भने साइन एक्स प्लस कस एक्सको होल स्क्वायरको फर्मुला जान्छ कि, त्यही भएर मैले 1 थपेको, 1 थपेर मात्र भएन घटाउनु पनि पऱ्यो, त्यही भएर घटाएको छ है। अब चाहिँ पुट गर्दाखेरिमा sine x plus cos x डिभाइडमा भएको टर्मको डेरिभेटिभ माथि छ कि छैन हेर्ने है। माथि छ नि, छ कि छैन? साइन एक्सको कस एक्स हुन्छ, कस एक्सको माइनस साइन एक्स हुन्छ, सबै माथि छ भनेपछि पुट गर्ने। किन पुट? अब यो पुरै टर्म आउँछ नि, यसको ठाउँमा हामी सिङ्गल डिवाई रिप्लेस गर्न पाउँछौँ क्या, यसरी रिप्लेस गर्छौँ हेर। अब वाइ, अब यसलाई डेरिभेटिभ गर्ने हो भने cos x minus sine x dx भयो, माथिको टर्म जस्ताको त्यस्तै आयो, त्यसको ठाउँमा डिवाई भयो। अब डिवाई राखिदिउँ, डिभाइडमा रुट हेरौँ, यो पुरै टर्मलाई हामीले वाइ स्क्वायर why let गरेका थियौँ, अब त्यसको होल स्क्वायर हो भने वाइ स्क्वायर माइनस वान। अब त यो फर्मुलामा गयो नि त। हामीले जसरी हुन्छ सजिलो बनाउने, फर्मुलामा जान मिल्ने बनाउनु पऱ्यो क्या। इन्टिग्रेसनमा गाह्रो छ नत्र है, धेरै भेराइटीको छ हाम्रो डेरिभेटिभ पो, हाम्रो एउटै चेन रुलले सबै न्युमेरिकलहरू गर्न सकिन्छ, तर इन्टिग्रेसन त त्यस्तो छैन, डिफ्रेन्ट भेराइटीहरू छ। अझै हाम्रो दुई तिनवटा भेराइटीहरू गर्न बाँकी छ है। यो के भयो, अब हेरौँ लग, यसको फर्मुला त हामीलाई थाहा छ नि, वान बाई रुटभित्र छ भने वान बाई हुँदैन, log a log x plus root x minus छ भने माइनस ए हुन्छ है। अब एक्सको ठाउँमा अब वाइले प्ले गरिरहेछ, एक्स भने why plus फर्मुलाकै हो यो, डिभाइडमा अनि रुट अनि भित्र जे छ त्यही हुन्छ। अब वाइलाई जस्ट फर्काइदिने त हो नि, x cos x plus sine x हो है, त्यति गरेको समस्या भएन यसमा। हाम्रो अर्को क्वेसन छ, यस्तै भेराइटीको गर्छौँ हामी आज, सबै यस्तो भेराइटीको गर्न सक्यो भने हामीलाई इक्जाममा आउने सबै गर्न सक्छौँ। अब 3 sine x minus 4 cos x, अब हेरौँ 3 sine x minus 4 cos x दिएको छ। अब यसलाई कसरी लेख्ने, dx divide 3 sine x, अब साइन एक्स छ नि, हो यो साइन एक्सको फर्मुला हाम्रो के हो, हाफ फर्मुला भनेको त 2 sine x by 2 cos x by 2 हो नि त हैन, माइनस 4। अब कस एक्स भनेको के हो, कस एक्सको फर्मुला थाहा छै छैन, कस टु एक्सको फर्मुला त generally cos square x minus sine square x हो नि। अब हाफ फर्मुला लेख्ने हो भने यता 2 हुने होइन भने डिभाइड यता 2 2 हुन्छ है, हाफ फर्मुला हो, मैले हाफ फर्मुला लेखेको मात्र है। यसको फर्मुला यसरी लेखेको 6 sine x by 2 cos x by 2 minus, अब यसले भित्र मल्टिप्लाई गर्ने हो भने 4 cos square x by 2 plus sine square by 2। अब चाहिँ यदि हाम्रो हाफ एङ्गल फर्मुला थिएन भने सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्थ्यौँ तलमाथि। अब हाफ एङ्गल फर्मुला छ भने हाफ फर्मुला हो नि त, हाफ एङ्गल फर्मुलामा सेक स्क्वायर एक्स बाई टूले नै तलमाथि मल्टिप्लाई गर्नु पर्यो है। अब sec square x by 2 माथि भयो डिभाइड 6। अब यसले अब पहिला त यिनीहरूकै हेरौँ, योसँग कुनै मिल्छ, योसँग मिल्ने भनेको साइन एक्स बाई टू, यो कुनै अहिले मिलिरहेको छैन, सबै छुट्टा छुट्टै छ। अब हेरौँ यो सेकले काम गरौँ, sec square x by 2 छ, अनि यता सेक स्क्वायर एक्स बाई टूले एउटा कसलाई त कट गर्छ हैन, अनि एउटा त बच्यो नि, त्यो एउटा बच्नु भनेको यसको डिभाइडमा गएर कस बन्नु हो, कस एक्स बाई टू हो, अनि sine x by 2 by cos x by 2 भनेको त टेन एक्स बाई टू हो, माइनस यताको सक्यो। यसले यसलाई पनि मल्टिप्लाई गर्छ, सेक स्क्वायर छ कस स्क्वायर छ, कटेर 4 मात्र बच्छ, प्लस 4 साइन हो, यो भनेको डिभाइडमा जाँदाखेरि कस हो, त्यो भनेको tan square x by 2 है। अब हेरौँ हामी पुट गर्ने हो भने डिभाइडमा भएको टर्मको डेरिभेटिभ माथि छ कि छैन, टेन एक्स बाई टूको derivative sec square x by 2 हुन्छ हैन, sec square x by 2 हुन्छ भने यो 2 आउँछ, अरू पनि यसमा 2 हुन्छ, जस्तै यस्तो हुन्छ नि त, टेन स्क्वायर एक्स बाई टूको डेरिभेटिभ टेन स्क्वायर एक्स होइन, टेन एक्स बाई टूको डेरिभेटिभ मात्र हेर्ने हो भने त sec square x by 2 अनि फेरि एक्स बाई टूको पनि derivative 1 by 2, sec square x by 2 त छ नि त माथि हो, अब यो 2 त यो एरेन्ज भइहाल्छ, यसले समस्या गर्दैन है। अब हेरौँ, अब आई कस्तो बन्ने हो, I is equal to माथि के भइरह sec square x by 2 dx माथि थियो, त्यसको ठाउँमा हामीले 2 डिवाई रिप्लेस गर्न पायौँ, अनि डिभाइडमा हामीले 6 टेन एक्स भनेको y minus 4 plus 4 tan square x भनेको वाइ स्क्वायर है। अब यसलाई चाहिँ फर्मुलामा जान्छ नि त। अब माथि 2 डिवाई जस्ताको त्यस्तै, अब यसलाई 4 वाइ स्क्वायरलाई त 2 वाईको होल स्क्वायर गर्न पायो, 2 y square a square plus 2 ab जस्तो बनाउने। अब चाहिँ 2 ए भनेको 2 वाई नै भयो। अब बिचको 6 वाई निकाल्नको लागि कतिले मल्टिप्लाई गर्नु पर्यो, 3 बाई 2, किनभने 2ले 2ले जाँदाखेरि बल्ल 2 इन्टु 3 भनेको 6 हुन्छ, वाइ छँदैछ, प्लस बीको टर्ममा हाम्रो 3 बाई 2 छ, 3 बाई 2को होल स्क्वायर भनेको 3 स्क्वायर बाई 4 लेखेको छ, माइनस 3 स्क्वायर बाई 4, यो घटाउनु पनि पर्यो, माइनस 4 है। अब यो के भयो, डिभाइडमा 2 y plus 3 by 2को whole square minus अब यसलाई मिलाएर लेख्ने हो भने 5/2 को होल स्क्वायर हुने भयो है। यो न्युमेरिकल चाहिँ हामीले हाफ एङ्गल फर्मुला युज गरेको छ। हाफ एङ्गल फर्मुला किन युज गऱ्यौँ भन्दा sine square x cos square x x दियो भने चाहिँ हाम्रो डाइरेक्ट टेन स्क्वायर एक्समा जान्थ्यो है। अहिले हाफ यो साइन स्क्वायरमा दिएको छैन नि त, यदि स्क्वायरमा दिएन भने हाफ एङ्गल फर्मुला युज गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ मैले भने। अब हेर्नु त, अब यसको फर्मुला चाहिँ हामीलाई, अब त फर्मुला त डाइरेक्ट याद छ नि त हामीलाई। अब टू त जस्ताको त्यस्तै माथि टू छँदैछ, डिभाइड अब यो फर्मुलामा गएको भइहाल्यो है। अब यसको फर्मुला लेख्नु पऱ्यो 1/2 a log x minus a divide x plus a जस्तो फर्मुला हो नि त यो त। यो फर्मुला राख्यो भने त यति आउँछ है। अब हाम्रो अर्को पनि न्युमेरिकल हामी गर्छौँ। अब अर्को न्युमेरिकल हाम्रो कस्तो छ भने sine 2x divide sine x plus cos एक्सको whole square छ। अब साइन 2x हो हेरौँ, यसबाट के हुन्छ, साइन 2x भनेको के हो, साइन 2x भनेको 2 sine x cos x हो नि। अब मैले यो किन गरेँ यहाँ हेर्नु त, अब यसलाई खोल्ने हो भने sine square x plus cos square x plus 2 sine x cos x हुन्छ नि हो। अब 1 यो sine square x plus cos square x extra आउँछ, अनि त्यसपछि त 2 साइन एक्स कस एक्स भनेको त माथि छँदै थियो, यो आउँछ। त्यो sine square x plus cos square x extra आउनु भनेको के हो, 1 एक्स्ट्रा आउनु हो कि होइन, त्यो भनेको 1 हो, 1 त घटाइदिनु पऱ्यो, त्यही भएर -1 गरेको, बुझ्नुहुन्छ है यो। अब डिभाइडमा sine x plus cos x whole square छँदैछ। अब यसलाई छुट्याएर लेख्ने हो भने, त्यसलाई छुट्याएर लेख्ने हो भने के हुने भयो त, मैले यो किन गरेको भने डिभाइडमा हेरेँ, डिभाइडमा हेर्दाखेरि sine x plus cos एक्सको whole square छ, माथि पनि साइन एक्स प्लस कस एक्सको होल स्क्वायर बनाउन सकिन्छ भने त एउटा त कट गर्न सकिन्छ नि त, हो कट भयो है। अहिले यसलाई कट गऱ्यो, अब त छुट्याएर लेख्ने हो भने sine x plus cos एक्सको होल स्क्वायर, अब हामीले अगाडि गरे जस्तो बन्ने भयो यो है। अब त होल स्क्वायर छ, होल स्क्वायर छ भने हामी बल्ल सेक स्क्वायर एक्सले तलमाथि मल्टिप्लाई गर्छौँ है, नत्र भने हाफ एङ्गल फर्मुला लिनुपर्ने हुन्छ। अब यसले यसलाई कट गर्दाखेरि डिएक्स मात्र बच्यो। अब यो हेर्दाखेरिमा sine x plus cos एक्सको whole square into sec square एक्सले तलमाथि अब मल्टिप्लाई गर्ने है, यो हाम्रो अगाडि गरे जस्तै भइहाल्यो। अब हेरौँ त यसमा के भन्यो, I is equal to, अब यसलाई I1 मान्ने हो, माइनस अब दुईवटा छ नि त, त्यही भएर I1 I2 यो मान्ने कुरा हो, डाइरेक्ट अहिले लेख्दा पनि केही फरक पर्दैन है यसलाई। अब यसमा दुईवटा टर्म भएकोले I1 minus I2 गरेको हो अहिले, किनभने यसलाई सिधै एक्स गर्दाखेरि पनि फरक पर्दैन, किनभने अब हामी दुईचोटि गर्छौँ नि त, यो छुट्टै हुन्छ, फेरि यसको किन हामीले सी लेख्नुपर्ने हुन्छ नि त, प्लस सी। अब यसको इन्डिकेसन अहिले, यसको इन्डिकेसन पछाडि गर्ने हो भने त C1 plus C2 लेखिराख्नुपर्ने हुन्छ है। यो गर्नुभन्दा हामी के गर्छौँ, यसलाई I1 minus यसलाई I2 गर्ने हो भने अब I1 र I2 को छुट्टा छुट्टै गर्ने। I1 भनेको के हो, डिएक्स हो, समस्या मान्नु पर्दैन है, यो भनेको चाहिँ जस्ट छुट्याएको मात्र हो दुईवटा इन्टिग्रेसनलाई। यो I1 भनेको डिएक्स हो, डिएक्सको इन्टिग्रेसन भनेको एक्स प्लस C1, यसलाई इक्वेसन I मान्ने हो भने I2 भनेको हाम्रो उता के छ, सेक स्क्वायर एक्स। अनि यसमा हेरौँ त, सेक स्क्वायर एक्सले भित्र जाने हो भने सेक एक्स भएर जान्छ, अनि सेक एक्स भनेको 1 बाई कस एक्स हो, साइन बाई कस एक्स भनेको tan x plus cos x by cos x भनेको 1 भनेको टेन एक्स प्लस 1 को होल स्क्वायर है। अब चाहिँ हामी पुट गर्छौँ, अब पुट के गर्छौँ, टेन एक्स प्लस 1लाई नै पुट गर्छौँ है, सजिलो हुन्छ, टेन एक्सलाई पुट गर्दाखेरि पनि फरक पर्दैन है, समस्या मान्नु परेन यसलाई। टेन एक्स प्लस 1लाई पुट गर्छौँ, why put गर्छौँ किनभने यसको डेरिभेटिभ माथि छ, पुट गर्दाखेरि सेक स्क्वायर एक्स डिएक्स हुन्छ। अब फेरि लिएर राख्ने हो भने डिवाई डिभाइड वाई स्क्वायर भयो, वाई स्क्वायरलाई माथि लिने हो भने -2 हुन्छ, -2 प्लस 1 गऱ्यो भने -1, जति माथि हुन्छ त्यति नै डिभाइडमा हुन्छ, भनेको माइनस अगाडि आउने भयो, प्लस C2 हो। अब आई भनेको हाम्रो के हो, I1 minus I2 हो नि त, I1 minus I2, यसलाई वाइलाई चाहिँ हामीले फेरि टेनमै फर्काइदिएको मात्र हो। आई भनेको I1 minus I2 हो, त्यसपछि I1 भनेको हाम्रो एक्स हो, माइनस, अब फेरि अर्को माइनस छ, माइनस माइनस प्लस हुने भयो, plus 1 by tan x plus 1 plus c। अब सी त एउटा मात्र राख्ने हो नि त कन्सटेन्ट त, हाम्रो C1 plus C2 आएको थियो, C1 plus C2 भनेको कन्सटेन्ट हाम्रो इन्डिकेसनमा जहिले पनि कन्सटेन्ट एउटा मात्र हुने हो होइन त, कन्सटेन्ट भनेको एउटा न्युमेरिक भ्यालु न हो, त्यो त एउटा लेखे पुग्यो, एउटा लेख्ने हो है। हस्, एउटैको न्युमेरिकलाई हामी यति गरौँ। हस्, thank you.